आदरणीय अध्यक्षज्यू, रोज हेल्पिङ ह्यान्डको एकदमै आमा, ल भन्नुहोस्, हजुरको अहिले मानव सेवा रोज हेल्पिङ ह्यान्डको अर्थ खास के हो? यो रोज हेल्पिङ ह्यान्डले के के काम गर्छ र सम्पूर्ण भोलि कुनै पनि अथवा विदेशबाट गेस्ट आइदिनु होला अथवा चितवन जिल्लाभन्दा बाहिर जिल्लाबाट हजुरलाई भेट्नलाई, परिवारलाई भेट्नलाई के कस्तो रहेछ भनेर बुझ्नलाई आइदिनु भयो भने उहाँहरूलाई चाहिँ तपाईँले यसको अर्थ कसरी बुझाउनुहुन्छ?
अब सर्वप्रथम म नमस्ते, म रोज हेल्पिङ ह्यान्ड्सको अध्यक्ष।
हजुर।
यो भर्खर हाम्रो नेपालमा चाहिँ भर्खर दर्ता भएको 2 महिना भएको छ।
हजुर।
अब मेरो बुझाइमा चाहिँ अब मैले मेरो गेस्ट जुन ठाउँबाट गेस्ट आउनुहुन्छ नि, उहाँ गेस्टले मलाई कस्तो प्रश्न गर्नुहुन्छ त्यो अनुसारको मैले उहाँलाई जवाब दिन्छु।
हजुर।
तर हाम्रो उद्देश्य भनेको पहिला आफू बढ्नु पर्यो, पहिला म सक्षम हुनु पर्यो। मेरो मनभित्र म लोभ गर्छु, लालच गर्छु, यो गर्छु भनेर मैले सोच्नु भएन। पहिला म एकदमै भित्र आत्मादेखि म मानवलाई सेवा, मानव सेवामा म एकदम सेवा गर्छु, म केही कमाउनु होइन, केही दिनलाई चाहिँ म आउँछु भनेर म यहाँ आबद्ध भएको छु। यसै गरेर अब हाम्रो काम भनेको चाहिँ मेरो विचारमा मैले अहिले जुन कार्यकाल मैले सम्हालेको चाहिँ मेरो यहाँ अफिस ओपनिङ भयो, मेरो रोज बहिनीले हामीलाई उहाँबाट ल्याएर यहाँनिर गरेर हामीले पनि सबैजना मिलेर यहाँ ओपनिङ हामीले यहाँ अफिस खडा गरेर अक्षय कोष खडा गरेको छौँ। अनि मेरो विचार भनेको चाहिँ सबै धेरै कुरा छ मेरो मनमा, धेरै छ। मलाई चाहिँ कस्तो छ भने मैले यहाँ कार्यकाल सम्हाल्दै गएपछि मेरो धेरै कुरा छ। मैले अब हरेक कुरा लागु औषध खानेलाई सुधार्छु, बाटो माग्नेलाई बाटोमा माग्न दिन्न, यो पनि यो गर्न पाइँदैन, तपाईँहरूलाई के समस्याले माग्न बसेको भने त्यो पनि म सोध्छु, कुन स्थितिले गर्छ सोध्छु। कुनै कसैको घरमा झै झगडा भयो भने हाम्रो अफिसमा आयो भने के कुरा झगडा भएको दुई पक्षलाई ल्याएर सोध्छु, त्यो पनि समाधान गर्छु। अब कोही मान्छेलाई अब कुनै मान्छेलाई अब साह्रै असहाय परेर हामीमा ल हजुर यस्तो भयो भने त्यो पनि हामीसँग जस्तो केस छ त्यही अनुसारले हामीले हेर्ने भनेर हामीले मानव सेवा खडा गरेको छौँ। यस्तै गरेर देश विदेशबाट आउनुहुन्छ भने उहाँहरूले सोध्नुहुन्छ भने तपाईँले के काम गर्नुहुन्छ, कसो गर्नुहुन्छ, हामीले कामबाटै बताइदिन्छौँ। म चाहिँ यसै गरेर स्वागत गर्न चाहन्छु उहाँहरूलाई।
Very good, thank you so much. अब जे होस्, अब हजुरको मानव सेवा नेपालको अधिराज्यभरि साथै चितवन जिल्लाको शक्तिखोरमा जन्म भयो, कस्तो फिल भइरहेछ?
एकदमै आत्मैदेखिबाट एकदमै खुसी भइरहेछ मलाई चाहिँ, किनभने पहिल्यैदेखिबाट मलाई अब यस्तो असहाय मान्छेहरूलाई एकदम हेल्प गर्नलाई, अब बुढाबुढी मान्छेहरूलाई गर्न म कतिपय गाडीमा हिँड्दा बुढाबुढी मान्छेको म भाडा तिर्दिन्छु, बाटोमा यस्तो मागेर बस्ने बच्चाहरूलाई म लगेर पैसा दिन्न, म खाजा खान दिन्छु। कोही माग्ने मान्छे आयो भने म चाहिँ के भन्छु भने खुट्टा टेक्ने मान्छे माग्न आयो भने नि उसको पनि कुनै बाध्यता होला। अहिलेको जमानामा एउटा कुल्ली काम गर्नलाई सोच लाउनुपर्छ, तर त्यो दिन हाम्रो नेपालमा नआओस् भन्न चाहन्छु म। किनभने म सके एक मुठी दिन्छु, सकेन म वचन लाउँदिनँ, किनभने वचन लाउनु हुँदैन, मान्छे बाध्यताले कुनै पनि अप्ठ्यारो परेर हिँडेको हुन्छ। त्यही कारणले गर्दा म चाहिँ यसमा चाहिँ म एकदम लगनशील छु। झन् मलाई यही काम पायो, यही मैले गर्ने मेरो मौका पाएँ, भगवान्ले पनि मलाई त्यस्तै बाटो चलाउनु, म धेरै एकदमै एकदम धेरै खुसी छु। मैले भ्याएसम्म चाहिँ मैले मानव सेवालाई मैले टाइम मैले केले सक्छ त्यसले म गर्नेछु।
हजुरलाई हाम्रो धरतीमा हामीले मानवले मात्रै होइन, अब हजुरलाई यो धरतीको माटोले पनि आशीर्वाद दिनेछ। यहाँ कहिले किनभने दिदी यहाँ धेरै मानव सेवा भनेर खोले, धेरै पैसाहरू लुटपाट गरे, गाडी घोडा चढे, अनि यही नेपाली जनता सोझा साझालाई लुटे, प्रदेशमा हुनेलाई ल ए यताबाट हालिदिने उताबाट हालिदिने भनेर ठगेर हरेक ब्याङ्किङ कारोबारहरू गरे। अब यो हाम्रो यो मानव सेवा मन्दिर पवित्र आत्माबाट होला नहोला?
त्यस्तो हुँदैन, त्यस्तो कदापि हुँदैन।
कदापि
अब हामीले अधिकार पाएको छ, हामीले हुन पनि दिँदैन। अस्तिको दिनमा भएको थाहा पाउँदैन, हाम्रो अधिकार थिएन, गर्नु पाएको थिएन। अबको दिनमा हामीसँग अधिकार पाइसक्यो, हामीले त्यस्तो गर्न दिँदैन र नेपाललाई माग्ने ठाउँ चाहिँ हामी बनाउँदैनौँ कि हामीले बाटोमा बसेर माग्ने मान्छेलाई कुन के कारणले मागेर बस्यो त भनेर हामी चाहिँ त्यसलाई चाहिँ हामी आधिकारिक ठाउँमा गएर सल्लाह सुझाव लिएर हामीले त्यसलाई चाहिँ हामीले निर्मूल गर्छौँ भन्ने हाम्रो उद्देश्य छ।
एकदम भेरी गुड। अब हाम्रो परिवार एकदम thank you so much है। हामीले त भगवान् होइन, सबैले हेर्नु होला मेरो दिदीलाई हेर्नु होला। अनि तपाईँको अब यो मन्दिरमा त अब आजभन्दा भोलिभन्दा धेरै जागरुक भयो, किनभने मान्छेहरूसँग धेरै पैसा छ अहिले, तर ज्ञान छैन, बुद्धि छैन, विवेक छैन। महल महल महलमा बसेका छन्, 4 तला 5 तला 10 तला महलमा छन्, तर त्यो महलमा बस्ने मान्छेलाई शान्ति छैन। अब शान्ति दिनलाई चाहिँ के गर्नुपर्ने?
अब शान्ति दिनलाई चाहिँ ज्ञान, हामीले ज्ञान शिक्षा दिनु पर्यो, ज्ञान दिनु पर्यो हामीले भित्रैबाट। मानव सेवा भने के हो, ज्ञान भने के हो। अब जति पैसा भयो भने के गर्ने, पैसा भयो भने खाने भातै हो, जाने घाटै हो, सुत्ने खाटै हो भने जस्तो जसले जे भयो भने खाने एक मुठी खाने, किनभने नहुनेलाई चाहिँ खान पाएन भन्ने पिर हुन्छ भने ठुला ठुला महल हुनेलाई जस्तो महल त्यस्तै उनीहरूको हुन्छ र उनीहरूलाई चाहिँ हाम्रो यो कहाँ लाने, कसरी के गर्ने भने धेरै चिन्ता हुन्छ। त्यस भएर म हात जोडेर भन्छु, जति पनि धनीमनी मान्छेहरूलाई पनि यो दिल खोलेर आँखा खोलेर गरिब असहायलाई पुरै तपाईँले सरसहयोग गर्नु, खाना दिनु, यसैमा एकदम शान्ति हुन्छ।
अब हाम्रो नेपालबाट सिकोस् कि what is a humanity, what is a human lover, what is a human life भन्ने कुरा चाहिँ नि अब नेपालको शक्तिखोरको माटोले चिनाउने छ कि कसो?
चिनाउँछ अब 100मा 100मा 100 चिनाउँछ।
भेरी गुड। अब उहाँहरू यहाँ सदस्य लिन एकदम एकदम एक्साइटेड हुनुहुन्छ। सदस्यता लिन्छु, म मान्छे भएर जन्म भयो, म मान्छे नै भएर मैले शरीर छोड्दा पनि मैले कर्म गरेर छोड्न पाऊँ भने जति पनि पवित्र आत्माहरू हजुरसँग जोडिन आयो भने उहाँहरूलाई कसरी चाहिँ welcome गर्नुहुन्छ हजुर?
अब उहाँहरूलाई म पहिला सबैभन्दा सुरुमा चाहिँ म उहाँहरूलाई सबै कुराले भन्छु, सोध्छु, ब्रिफिङ लिन्छु, तपाईँहरूको खुसी के हो, तपाईँहरू के विचार भएर आउनुभयो।
ब्रिफिङ दिन्छु। हो।
अब उहाँहरूले म मानव सेवामा आबद्ध भयो भने मलाई पछिको लागि एकदम राम्रो, मैले सुनाउँछु नि त पहिला उहाँहरूलाई योमा यो यो सुविधा छ भने, अनि उहाँहरू खुसी भयो भने उहाँहरूलाई त मैले welcome त गर्नु पर्यो।
हजुर हजुर हजुर।
अनि भोलि कुनै पनि दिनमा नेपालको कुनै कुनाबाट उहाँ आएर बनेर जानुभयो भने भोलि मैले कुनै पनि ठाउँमा उहाँलाई अप्ठ्यारो ठाउँमा भेट्दाखेरि अब उहाँसँग के छ त भनेर उहाँले मसँग पनि यस्तो प्रमाण थियो भने त मलाई त एकदम साहस हुन्छ नि त्यहाँनिर उहाँलाई मैले उठाउनलाई, टिप्नलाई।
हजुर। हो हो
अब मसँग कनेक्टै छैन भने त संसारभरि त कति होला, मैले सबैलाई उठाउनु पनि नसक्ला। मैले भ्याएसम्मको गर्छु, शिक्षा दिन्छु।
हजुर हजुर।
अब हामीले शिक्षा दिएको अनुसार उहाँहरूले लियो भने मान्छे कहिल्यै कुहिएर मर्न चाहिँ पर्दैन भन्ने मेरो मनमा लाग्छ।
यो चितवन जिल्लामा मात्रै सीमित हो कि यो अन्य देश विदेश जताततै यो के छ?
यो हाम्रो चाहिँ अब अहिले चाहिँ हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय देश विदेश सबै ठाउँमा, अब हाम्रो विदेशमा पनि हाम्रो रोज बहिनी उहाँ हुनुहुन्छ कतारमा।
हजुर हजुर।
विदेशको उहाँले पहिला पनि सबै कामहरू उद्धार गरिरहनु भएको। झन् अब हामीले आधिकारिक रूपले उहाँलाई हामीले हाम्रो अफिसबाट उहाँलाई हामीले उहाँलाई कार्ड बनाइदिइसकेको छ, हामीले आइडेन्टिटी कार्ड बनाइदिइसकेको छ। उहाँ पनि अब एकदम व्यवहारिक रूपले नियमपूर्वक रूपले काम गर्न सक्नुहुन्छ, उहाँलाई हामीले अधिकार दिइसकेका छौँ।
हजुर।
त्यसैले गर्दा हाम्रो देश विदेश जुनै पनि कुनामा हामीले गर्न सक्छौँ।
अब कुनै पनि जिल्लाबाट चाहिँ हामीलाई रोज हेल्पिङ ह्यान्डको ब्रान्च चाहियो भन्यो भने उहाँहरूको भगवान्हरू आएर हजुरसँग प्रस्थान गर्नुभयो भने हजुरले के welcome गरेर अफिसमै ल्याउनु पर्ने हो कि हजुर आफै जाने हो? यसको लागि के छ?
अब पहिला उहाँहरू हाम्रो अफिसमा आउनु पर्यो, उहाँले भिजिट गर्नु पर्यो।
भिजिट गर्नु पर्यो।
अनि उहाँले भिजिट गरेपछि उहाँहरू कस्तो खालको रहेछ, के खालको रहेछ, हामीले पनि उहाँ भिजिट गरेर हेर्छौँ, बुझेर मात्रै दिन्छौँ।
हो।
फेरि हाम्रोलाई भोलि लगेर दुरुपयोग गरेर गऱ्यो भने चाहिँ यसमा राम्रो हुँदैन। त्यही भएर हामीले हेरेर बुझेर मात्रै हामीले ब्रान्च पठाउँछौँ।
एकदम thank you so much दिदीलाई। म अन्तिममा के भन्न चाहन्छु भने यहाँका हाम्रो ब्याङ्किङहरू आधिकारिक भइसक्यो।
भइसक्यो।
हामीले आधिकारिकबाट उहाँहरूले 1 रुपियाँ हाले पनि, 1 करोड हाले पनि, 1 सुक्खा हाले पनि उहाँको सो इच्छा हो। अनि उहाँहरू आजीवन सदस्य बन्छु म भन्नलाई यसको लागि नियम कानुनहरू के के छ? आजीवन म सदस्य बन्छु, रोज हेल्पिङ ह्यान्ड मानव सेवामा म पनि एउटा धर्म गर्छु, यज्ञ लाउँछु, पूजापाठ लाउँछु, म करोड अनगिन्ती बत्ती बाल्छु भनेर उहाँले आत्माको बत्ती बाल्न आउनुभयो भने उहाँ जस्तो आत्मालाई हजुरले कसरी welcome गरेर सदस्यता दिनुहुन्छ?
उहाँहरूलाई हाम्रो अफिसमा स्वागत हुन्छ, हामी बुझ्छौँ। हाम्रो आजीवन सदस्यको चाहिँ अब हाम्रो 5200 छ, उहाँले 5200 राख्नुभयो भने अब उहाँलाई नराम्रो दिन भनेको त कहिले पनि नआओस् होइन, नराम्रो दिन कहिले नआओस्।
ए नमस्कार, जय मानव सेवा, नमस्कार।
अब परेको खण्डमा हाम्रोमा आबद्ध भइसकेपछि उहाँले गर्दा गर्दै जाँदाखेरि अब उहाँले नसक्ने अवस्था चाहिँ हामीबाट सबै हाम्रो रोज हेल्पिङ ह्यान्ड्सले गर्नुहुन्छ।
यो भोलिको हाम्रो ल अलि माथि देखाउनु त।
यो चाहिँ हाम्रो प्रमाणपत्र हो।
यो भोलिको सदस्यताको होइन, यो आजीवन सदस्य लिनुभयो।
हाम्रो सदस्यता, हाम्रो आजीवन सदस्य बन्नलाई चाहिँ हामीले यसरी प्रमाणपत्र दिन्छौँ।
ल हेर्नुहोस्, यसो पत्रपत्र देखाउनुहोस् त।
अनि उहाँहरू हाम्रो सदस्य हुन्छ यसरी। यस्तो छ है, यस्तो छ हाम्रो
जति हाम्रो परिवारको आइडेन्टिटी कार्ड दिदीको यो, ल हेर्नुहोस्, दिदीको यो भइहाल्यो, दिदीको ल हेर्नुहोस्,
यो अध्यक्षज्यूको भइहाल्यो, दिनुहोस्
दिदीको
कहाँ म अध्यक्ष हो?
होइन, राख्नुहोस् भने त्यहाँ।
लाउनु यो हाम्रो आइडेन्टिटी कार्ड।
यो चाहिँ हाम्रो सबै हाम्रो सदस्यहरूलाई हामीले आइडेन्टिटी कार्ड दिन्छौँ। हामी जहाँ फिल्डमा हिँड्दा पनि यो आइडेन्टिटी कार्ड लाएर जानुपर्छ। हामीले आइडेन्टिटी कार्ड बिना पुलिसै भए पनि, इन्सपेक्टर असै साहब जे भए पनि आइडेन्टिटी कार्ड नलाइकन उहाँहरू हिँडेन भने हामीले कसैले पनि चिन्दैनौँ।
ल हजुरहरूलाई आजीवन सदस्य बन्दाखेरि हजुरको प्रमाणपत्र यो सहित आउने रहेछ।
त्यसैले गर्दाखेरि हामी यो लगाएर हिँड्छौँ।
सबैजना आत्मा पवित्र आत्माबाट आउनुहोला। यहाँ कहिले दुरुपयोग गर्ने हिसाब किताबमा नआउनुहोला। सबैजना हामी त शरीर छोडेर जान्छौँ होला, तर पनि आत्मा जानेछ, आत्माबाट सबैले देखा हुन्छ। यहाँ अपराध गर्न पाइएन, चोर डाका फटाहरू कुनै पनि नराम्रो अराजकता आउन पाइएन भन्दै मेरो दिदीलाई धन्यवाद। यो एकदम तपाईँको आत्मा त्यहाँबाट प्रेम जागोस्।
Thank you बहिनी, thank you,
सबैले धन्यवाद दिनु होला दिदीलाई। दिदीको आत्मादेखि यस्तो राम्रो मान्छे आइदिनु भयो। अब मैले होइन भन्ने ठाउँ छैन, अब म आफै भावुक भइसकेँ। ल हेर्नुहोस्, आमैन धन्यवाद मेरो दिदी, नमस्कार।
नमस्कार।